दर्शकवृन्द नमस्कार। सार्थक संसारमा यहाँहरूलाई स्वागत छ। आज एउटा बालकथाका साथ उपस्थित भएको छु। यसमा चित्र कोर्नु भएको छ गीता बाँस्तोलाले। कथाको शीर्षक छ चुस्के र छुस्के। एकादेशमा टाउकोमा ठुलो सिउर भएको एउटा फुर्तिलो कुखुराको भाले थियो। सबै उसलाई ठुल्दाई भनेर बोलाउँदथे। ठुल्दाई कहिले आँगनमा खानेकुरा खोज्दै हिँडिरहेको हुन्थ्यो, कहिले चाहिँ पर्खालमा बसेर घाँटी तन्काई तन्काई पर परसम्म आँखा पुर्याउँथ्यो। के हेरेको ठुल्दाई? दुईटा मुसाले सोधिहाले। ठुल्दाईले मुसातिर फर्केर हेऱ्यो। ती मुसा ठुल्दाईकै कोठाको अर्को कुनामा बस्ने चुस्के र छुस्के थिए। खानेकुरा खोजेको नि खानु परेन, ठुल्दाईले आफ्नो पेट छाम्दै भन्यो। खाना बाहेक तिमीहरूले के नै जानेका छौ र? ठुल्दाईले भन्यो। जवाफमा मुसाहरूले भने, हामी त भित्र गएर सुत्छौँ मस्तसँग। त्यसपछि मुसाहरू घरभित्र छिरे। ठुल्दाई निगालोको बारबाट पखेटा फटफटाउँदै बारीतिर झर्यो। मुसाहरूले आँखा झिमिक्क गर्न पाएका थिएनन्। ठुल्दाई उफ्रँदै र कराउँदै आइपुग्यो र भन्यो, ए चुस्के र छुस्के, मैले के ल्याएको छु हेर्न आऊ त। चुस्के र छुस्के हस्याङ फस्याङ गर्दै बाहिर निस्किए। ठुल्दाईले पखेटामा लुकाएको मकैको घोगा देखायो। मकै देख्ने बित्तिकै छुस्के त बुर्लुक्क उफ्रियो नै। चुस्के चाहिँ आफूले लगाइराखेको गलबन्दी फुकालेर हावामा घुमाउन थाल्यो। ठुल्दाईले मकैको घोगा सुमसुम्याउँदै भन्यो, हेर, यसबाट मिठा मिठा परिकार बनाएर खानुपर्छ। तिमीहरू पनि खान्छौ होला नि, हैन? खानेकुराको नाम सुनेर मुसाहरूको मुखबाट र्याल चुहिन थाल्यो। दुवैले एकै स्वरमा भने, खान्छौँ ठुल्दाई, किन नखानु नि? चुस्केले ठुल्दाईको कानैनेर पुगेर एउटा हातले आफ्नो मुख छेक्दै भन्यो, ठुल्दाई, छुस्के त भर्खर पेट दुख्यो भन्थ्यो, ऊ खाँदैन होला, म धेरै खान्छु है। त्यसपछि छुस्केले कुरा काट्दै भन्यो, होइन होइन ठुल्दाई, मेरो पेट दुखेकै छैन। अझ विश्वास दिलाउन उसले आफ्नो लुगामाथि उचालेर ठुल्दाईलाई पेट देखाउँदै भन्यो, मेरो पेट हत्तपत्त दुख्दैन ठुल्दाई, बरु चुस्के अघि भर्खरै धानको भकारीमा पसेर आएको छ, ऊ धेरै खाँदैन होला, म त खान सक्छु है ठुल्दाई। चुस्के र छुस्केका कुराले ठुल्दाईलाई खुब हाँसो उठ्यो। ठुल्दाईले हाँसो रोक्दै भन्यो, होइन, तिमीहरू त झगडा पो गर्न थाल्यौ, पहिले मिठो परिकार त बनाऊ। त्यसपछि ठुल्दाई कोठातिर लाग्यो। चुस्के र छुस्के ठुल्दाईकै पछि पछि लागे। ठुल्दाईले मकैको घोगो भुइँमा राख्दै भन्यो, पहिले यसलाई छोडाउनु पर्यो, अब कसले छोडाउने त हँ? चुस्के म त सक्दिन भनेर एकातिर नाच्दै गयो। छुस्के पनि मलाई त छोडाउन साह्रै अल्छी लाग्छ भन्दै झुन्डिएको डोरी समाएर मच्चिन थाल्यो। कसैले नमानेपछि ठुल्दाईले आफै मकै छोडायो। छोडाएको मकै बोकेर ऊ बाहिर आँगनमा निस्कियो। उसले गुन्द्री ओछ्याएर मकै घाममा सुकायो। सुकाएको बिस्कुन नजिकै मुसाहरू सुतेर हातको तकिया बनाउँदै पट्यार लाग्दो गीत गाउन थाले। केही बेरपछि ठुल्दाईले चुस्केलाई डाक्दै भन्यो, अब मकै र अलिकति गहुँ घट्टमा लगी पिनेर ल्याउनुपर्छ, तिमी यो काम गर है। चुस्के र छुस्के सुतिरहेका थिए।
चुस्केले झर्को मान्दै भन्यो, किन निद्रा बिथोलेको ठुल्दाई? मलाई साह्रै निद्रा लागेको छ क्या। त्यसपछि ठुल्दाईले छुस्केलाई डाक्दै भन्यो, तिमी घट्ट जाऊ है छुस्के। छुस्केले खुट्टा खच्याउँदै भन्यो, मेरो त खुट्टा दुखेको छ ठुल्दाई। कसैले भनेको नमानेपछि ठुल्दाई आफै घट्टतिर लाग्यो। ऊ मकै र गहुँको पोको बोकेर ढल्कँदै ढल्कँदै हिँड्न थाल्यो। घट्टमा निकै भिड थियो। झिल्के हाँस गहुँ पिन्न आएको थियो। पुन्टे सुँगुर फापरको भारी बोकेर आएको थियो। अरू पनि थुप्रै थिए। ठुल्दाईले निकै बेर कुरेर पिठो पिनेरै छाड्यो। यता चुस्के र छुस्के ठुल्दाई कहिले आउला र मिठो खाना खान पाइएला भन्दै बाटो हेरेर बस्न थाले। धेरै बेर ठुल्दाई आउँदा उनीहरू छटपटाउन थाले। निकै बेरपछि ठुल्दाई पनि फर्क्यो। चुस्के र छुस्के दौडँदै ठुल्दाईलाई लिन बाहिरै आइपुगे। छुस्केले स्वाङ पार्दै भन्यो, कठै ठुल्दाई, साह्रै दुःख भयो हगि। ठुल्दाईले बिसाएको पिठोको पोको चुस्के र छुस्केले आँगनदेखि भित्रसम्म पुर्याई पनि दिए। ठुल्दाईले भन्यो, अब मिठो परिकार बनाउनु पर्छ। पिठो कसले मुछ्छ त? चुस्के जिउ मर्काउँदै हाई गर्न थाल्यो भने छुस्के भुइँको थोत्रो बाँसुरी टिपेर बजाउन थाल्यो। ऊ केही बोल्दै बोलेन। ठुल्दाईले अम्खोरामा पानी भर्यो अनि फराकिलो थालमा पिठो मुछ्न थाल्यो। चुस्के र छुस्के नजिकैको गुन्द्रीमा आएर हातको तकिया बनाउँदै पल्टे। त्यसपछि उनीहरूले फेरि पट्यार लाग्दो गीत गाउन थाले। चुस्के र छुस्के रोटी बेल्न पनि अघि सरेनन्। ठुल्दाई बेल्ना र चक्ला लिएर आफै रोटी बेल्न थाल्यो। ठुल्दाई ताउमा घिउ हालेर रोटी पकाउन थाल्यो। घिउको बास्ना आउन थालेपछि भने मुसाहरू उठेर ठुल्दाईको नजिकै पुगे। रोटी देखेर चुस्के र छुस्के लोभिइसकेका थिए। उनीहरू छटपटाइरहेका थिए। चुस्केले त हात पनि लम्काइसकेको थियो, तर ठुल्दाईले उनीहरूलाई एउटा पनि रोटी छुन दिएको थिएन। चुस्केले मन थाम्नै सकेन। उसले घिउको सिसीमा चाट्दै भन्यो, ठुल्दाई अब खाने होइन? हो, अब खानुपर्छ, ठुल्दाईले भन्यो। खाइहालौँ न, किन ढिलो गर्ने त? छुस्केले मुख मिठ्याउँदै भन्यो। छुस्केलाई भन्दा मलाई नै धेरै देऊ है, चुस्केले हत्तपत्त भन्यो। छुस्केले सहनै सकेन। उसले कसौडीमाथि चढेर हडबडाउँदै भन्यो, होइन ठुल्दाई, चुस्केलाई भन्दा त मलाई नै धेरै चाहिन्छ। ऊ भन्दा त म ठुलो होइन र? ठुल्दाईले पखेटा फटफटाउँदै भन्यो, अब खान त खाने, तर भान्सेले पहिले खानुपर्छ नि। त्यसपछि ठुल्दाईले एउटा रोटी खाँदै सोध्यो, ए चुस्के र छुस्के, भनौ त मकैको घोगो कसले छोडायो, कसले सुकायो? मुसाहरूले आश्चर्य मान्दै जवाफ दिए, हाम्रै ठुल्दाईले। ठुल्दाईले अर्को पनि रोटी खाँदै भन्यो, अनि कसले मकै र गहुँ पिनेर ल्यायो त? मुसाहरूले अँध्यारो मुख लगाउँदै भने, तिमीले पिनेर ल्याएका त हौ नि। फेरि ठुल्दाईले अर्को ठुलो रोटी टोक्दै भन्यो, पिठो कसले मुछ्यो त? मुसाहरूले निलो कालो अनुहार लगाउँदै भने, तिमीले नै हो। ठुल्दाईले ढ्याउ गरेर डकार्दै भन्यो, रोटी कसले पकायो त? मुसाहरूले थुक घुटुक्क निल्दै रुन्चे स्वरमा भने, ठुल्दाईले नै त हो नि। सबै काम म गर्ने, खान चाहिँ तिमीहरू अगाडि सर्ने। छैन तिमीहरूलाई रोटी सोटी, ठुल्दाईले बेलना उठाउँदै कड्किएर भन्यो। अब भने चुस्के र छुस्के डाँको छोडेर रुन थाले। उनीहरूले ठुल्दाईसँग माफी माग्दै भने, ठुल्दाई, अबदेखि हामी पनि काम गर्छौँ, हामीलाई रोटी दिनुहोस् न, बिन्ती छ। ठुल्दाईलाई चुस्के र छुस्केको माया लाग्यो।
उसले चुस्के र छुस्केलाई एक एकवटा रोटी दिँदै भन्यो, भोलिदेखि साँच्चै काम गर्छौ होइन त? मुसाहरूले ठुल्दाईको अनुहारतिर पुलुक्क हेर्दै जवाफ दिए, गर्छौं ठुल्दाई, हामी काम गर्छौं। यसरी कथा सकियो। कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो र उपयोगी लाग्यो भने हाम्रो च्यानल सार्थक संसारलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।